निजी क्षेत्रको अवस्था अलिकति नाजुकै छ है। पहिला पनि झनै नाजुक थियो, जेएनजी आन्दोलनपछि झनै अलिकति गाह्रो भएको छ।
व्यवसायहरूको मनोबल बढ्न सकेन भन्ने खालको कुराहरू लामो समयदेखि आइराखेको छ। अब व्यवसायको मनोबल बढाउनका लागि चाहिँ के गर्नु पर्ला?
ब्याङ्कमा तपाईँको चाहिँ लिक्विडिटी एकदमै बढेको छ, 16 खरब पैसा थुप्रिएको छ, भएको व्यवसाय राम्रोसँग चलेको छैन।
पहिला पहिला कुराकानी गर्दाखेरि के हुन्थ्यो भनेपछि निजी क्षेत्रले लगानी किन गर्न सकेन भन्ने खालको कुरा गर्दाखेरि ब्याजदर बढी भयो त्यो कारणले गर्न सकिएन भन्ने खालको कुरा आउँथ्यो। अहिले ब्याजदर घटेको छ तर बैङ्कमा तरलता पर्याप्त छ, तर पनि लगानी हुन नसक्नुको कारण चाहिँ केलाई मान्नुहुन्छ?
विगतको सरकारभन्दा यो सरकार चाहिँ अलिकति भिन्न किसिमको आउँछ, पढे लेखेका छन्, अब निजी क्षेत्रलाई बुझेको छन् होइन। जसले अलिकति कर छल्ली गरेका छन् उनीहरूलाई सजाय त दिनै पर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म महेन्द्र साई, अर्थसंसारको अर्थबहसमा स्वागत छ। हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज भने हामी नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावमा केन्द्रित रहेर र पछिल्लो समयको अर्थतन्त्र निजी क्षेत्रमा परेका प्रभावको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो आजको पाहुनाका रूपमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वका लागि वस्तुगत तर्फको उपाध्यक्षका उम्मेदवार नरेशलाल श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
अब महासङ्घको चुनाव लागेको छ। अब मैले सुरुवात चाहिँ कहाँबाट गरेँ भनेपछि अहिलेको जुन अवस्था छ, अहिलेको हाम्रो अर्थतन्त्रको अवस्था छ, निजी क्षेत्रको अहिलेको अवस्था चाहिँ के हो, यहीँबाट सुरु गर्छु दाइ।
निजी क्षेत्रको अवस्था अलिकति नाजुकै छ है। पहिला पनि झनै नाजुक थियो, जेएनजी आन्दोलनपछि झनै अलिकति गाह्रो भएको छ। लगानीको सुरक्षित भएन होइन, धेरै हामी निजी क्षेत्रको चाहिँ धनजन नष्ट भयो, सरकारी धनजनको नष्ट भयो। यसले गर्दाखेरि अब भएको व्यवसायहरू राम्रोसँग चलेको छैन भनेदेखि विदेशीबाट आउने लगानी पनि टप्प रोकिएको अवस्था छ। ब्याङ्कमा तपाईँको चाहिँ लिक्विडिटी एकदमै बढेको छ, 16 खरब पैसा थुप्रिएको छ, भएको व्यवसाय राम्रोसँग चलेको छैन, अलिकति गाह्रो स्थितिमा छ।
अब जस्तै महासङ्घको चुनाव नजिकिँदैछ, हजुर वस्तुगत तर्फको उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, अबको नेतृत्व सामु चाहिँ के कस्ता खालका चुनौतीहरू देख्नुभएको छ? तपाईँ पनि आफू नेतृत्वमा जाँदै हुनुहुन्छ।
अब निजी क्षेत्र भनेको जुन सरकारसँग मिलेर काम गर्ने हो। अब विगतको सरकारभन्दा यो सरकार चाहिँ अलिकति भिन्न किसिमको आउँछ, पढे लेखेका छन्, अब निजी क्षेत्रलाई बुझेको छन्, जनतालाई पिरमर्का बुझेको छन्। एउटा चाहिँ सुशासन होइन, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने किसिमको र कामहरू चाहिँ अलिकति एकदमै फास्ट गर्ने टाइपको चाहिँ यो सरकार देखिन्छ होइन। उहाँहरूको हरेक डिसिजन पावर पनि अलिकति चाहिँ फास्ट, हार्ड एन्ड फास्ट होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब निजी क्षेत्रलाई बचाउने, नेपालको अर्थतन्त्रलाई बचाउने र देश चाहिँ समृद्धि गर्नको लागि अहिलेको सरकारसँग चाहिँ सबै नेपालीहरूले आश गरेको छ। हुन त मर्निङ सोज the day भने जस्तै उहाँहरूले राम्रै गर्ने क्रम पनि सुरु भएको छ।
व्यवसायहरूको मनोबल बढ्न सकेन भन्ने खालको कुराहरू लामो समयदेखि आइराखेको छ। अब व्यवसायको मनोबल बढाउनका लागि चाहिँ के गर्नु पर्ला?
सबभन्दा पहिले भनेको नीतिगत झन्झट भनौँ न, दुःख दिने परम्परालाई त्याग्नु पर्यो। अर्को भनेको अब करको दायरा जुन उहाँले बढाउनु भएको छ त्यो हामी स्वागत दिएको छ, हामी मान्छौँ। तर करको जुन दर पनि घटाउनु पर्यो है, करको दर घटाउनु पर्यो। जसले कर तिरेको छ उसलाई चाहिँ दुःख दिनु भएन होइन, तर जसले कर तिरेको छैन उसलाई करको दायरामा ल्याउनु पर्यो, कर तिर्नेलाई चाहिँ दुःख दिनु भएन। अहिले जुन फुल अडिटको नाममा धेरै दुःख पाइरहेको थियो त्यो पनि अहिले हटेको अवस्था थियो आफ्नो अहिले अघिल्लो पछिल्लो सरकारले हो, अर्थमन्त्रीज्यूले। र अर्को भनेको जुन हामीले जुन राजस्व अनुसन्धान विभाग त्यो पनि अब खारिज गरेको अवस्था छ, त्यसले गर्दा अलिकति राहत चाहिँ पाएको छ जस्तो लाग्छ मलाई होइन। यस्ता अनावश्यक दुःख दिने जुन सङ्घहरू, संस्थाहरू, निकायहरूलाई चाहिँ अलिक बन्द गरेर अलिकति व्यवसाय मैत्री वातावरण बनाउने किसिमको, सहज बनाउने, उनीहरूलाई चाहिँ अलिकति राम्रो भूमिका खेल्ने किसिमको चाहिँ हाम्रो निकायहरू चाहिँ सरकारले चाहिँ त्यसलाई ल्याउनु पर्यो र उहाँहरूको नीतिगत सोच र जुन एउटा उहाँहरूको उद्देश्य हो, उद्देश्य प्राप्तिको लागि उहाँले सजिलोसँग चाहिँ अर्थतन्त्रलाई एकदमै बुमिङ गर्ने किसिमको चाहिँ उहाँहरूको नीतिहरू, योजनाहरू आउनु पर्यो भन्ने चाहिँ हाम्रो।
अब 2/3 नजिकको सरकार छ, 2/3 नजिकको यो स्थायी सरकारसँग चाहिँ निजी क्षेत्रको अपेक्षा चाहिँ के छ?
होइन, नेपालमै अब काम गरी खाने चाहिँ एउटा वातावरण होस् होइन, नेपाली दाजुभाइहरूले बढीभन्दा बढी उद्योग खोलेर नेपाली पलायन भएको नेपाली दाजुभाइहरूले विदेशबाट फर्केर नेपालमै रोजगार पाओस् होइन। अब अर्थतन्त्रको जुन दायरा, जुन एउटा जुन अब अहिले बजेट छ होइन, त्यो 2 गुणाले बढोस्, राजस्व उठोस् होइन। अब ठुल्ठुला परियोजनाहरू चाहिँ बनोस् अनि हाइड्रो पावर होइन, त्यसपछि आएर पर्यटन सेक्टर होइन, त्यसपछि आएर कृषि, हरेक क्षेत्रमा चाहिँ नेपालले प्रगति गर्न सकोस् होइन। अब देशलाई चाहिँ अलिकति समृद्धि बनाउनको लागि सरकारले चाहिँ एउटा चाहिँ भनाइमा होइन गराइमा पनि त्यसलाई चाहिँ अगाडि ल्याओस् भन्ने हाम्रो चाहिँ चाहना हो र आशा छ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई त।
अब जस्तै हामीले पहिला पहिला कुराकानी गर्दाखेरि के हुन्थ्यो भनेपछि निजी क्षेत्रले लगानी किन गर्न सकेन भन्ने खालको कुरा गर्दाखेरि ब्याजदर बढी भयो त्यो कारणले गर्न सकिएन भन्ने खालको कुरा आउँथ्यो। अहिले ब्याजदर घटेको छ तर बैङ्कमा तरलता पर्याप्त छ, तर पनि लगानी हुन नसक्नुको कारण चाहिँ केलाई मान्नुहुन्छ?
पहिला चाहिँ त्यो सही कुरा हो, पहिला ब्याजदर बढी, अहिले ब्याजदर घट्यो, तर अहिले मार्केट ठप्प छ, अहिले बजार चलायमान छैन नि होइन। प्रडक्सन तपाईँको 40-50% चाहिँ उद्योगहरू 40-50% चलिरहेछ, सबै योजनाहरू चाहिँ चलेको छैन। अन्तर्राष्ट्रिय जुन एउटा जुन लगानीहरू आउनु पनि ठुल्ठुला योजनाहरू आउन सकेका छैन। निर्माण सामग्रीहरूको जुन उद्योगहरू छन्, डन्डी सिमेन्ट लगायतहरूको उद्योगहरू त्यति मार्केट पाउन सकेको छैन होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा कुरा भने बजार चलायमान भने सरकारको योजनाहरू चाहिँ एकदमै चल्नु पऱ्यो कि ठुल्ठुलो ठुल्ठुलो प्रोजेक्टहरू चल्नु पऱ्यो, हाइड्रो पावरहरू बन्नु पऱ्यो होइन। अब हाइड्रो पावरको मार्केट इन्डियामा खुल्ला हुनु पऱ्यो, अन्य मात्र अनि निर्यातहरू बढ्नु पऱ्यो होइन। त्यसपछि आएर आयातित वस्तुहरूलाई रोकेर त्यो स्वदेशमै आयात भएको वस्तु, आयात गर्ने वस्तुहरू स्वदेशमै उत्पादन गर्ने, कच्चा पदार्थहरू स्वदेशमै उत्पादन गर्ने अवस्था भयो भने के भने सबैले रोजगार पाउँछ। उद्योग धन्दा धेरै खुलेपछि पुँजीको आवश्यकता हुन्छ, अनि ऋण लिन जान्छ, अनि बजार चलायमान हुन्छ, सबै कुराहरू सिस्टममा आउँछ। त्यसमा
तपाईँ महासङ्घको उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के के छन्? अब चुनावतिर पनि लागौँ न, अब त्यो कुरा गर्दाखेरि तपाईँका एजेन्डाहरू के छन्?
होइन, अहिले हाम्रो एजेन्डा भनेको अहिले म चाहिँ निर्यात सेक्टरबाट आएको, निर्यातको लागि मैले झन्डै 3 कार्यकाल काम गरेँ। अब निर्यात मात्र होइन, मैले अब कृषि, त्यसपछि आएर ऊर्जा, सेवा, पर्यटन सबै सेक्टरमा काम गर्नुपर्छ। अब कृषिकै कुरा गर्ने हो भने नेपालको कृषि योग्य जमिनहरू चाहिँ बाँझो परिरहेका छन्। नेपालमा चाहिँ सबै नेपालीहरू जो चाहिँ अब जुन उत्पादनमा भन्दा पनि हामी आयातमा विश्वास गरिरहेका छौँ र त्यसलाई गर्दाखेरि हामीले बाँझो बसेको जुन जमिन छ त्यसलाई चाहिँ अब हामीले अब उत्पादनतिर लाग्नुपर्छ। त्यसको लागि आधुनिक कृषिको आवश्यक पर्छ, सरकारले अनुदान दिनुपर्छ र आयात गरेको जुन कृषिजन्य वस्तु हो उनीहरूलाई घटाउनुपर्छ भन्ने एउटा योजना छ। अर्को भनेको विदेशी लगानी। विदेशी लगानी भनेको स्वदेशीमै भएका उद्योगहरूलाई असर नपर्ने गरी नयाँ नयाँ चाहिँ ब्रान्डहरू, ठुल्ठुलो चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ उद्योगहरूलाई चाहिँ नेपालमै ल्याउने, स्वागत गर्ने र उनीहरूले चाहिँ नेपालमा ठुल्ठुलो लगानी गरी रोजगार धेरै पाउँछ, रोजगारको विकास हुनु पर्यो। अब हाइड्रो पावरको सेक्टरमा हेर्नु भने अहिले हाम्रो ठुलो मार्केट भनेको इन्डिया हो है। अब इन्डिया पनि हाम्रो नेपाल र इन्डियाको चाहिँ सम्बन्धहरू चाहिँ सुधारेर चाहिँ यसलाई चाहिँ पर्मानेन्ट रूपमा चाहिँ हामीले नेपालले कमसेकम 10,000 मेगावाट, 20,000 मेगावाट चाहिँ हामी निर्यात गर्ने चाहिँ हामीले पर्मानेन्ट सल्युसन निकाल्यो भने अब हाइड्रो पावरको प्रचुर सम्भावना छ हाम्रो होइन। जस्तै हाइड्रो पावरमा हामीले बिजुली मात्र बेचेर पनि नेपालीहरू धेरै धनी हुन सक्ने अवस्था छ होइन। जुन कुरा नर्वेमा भएको थियो, नर्वेमा पनि त्यही एउटा भएको छ होइन, भुटानमा पनि त्यही भएको थियो। भुटानको पनि उनीहरू पर क्यापिटल इन्कम पनि वाट्ट बढाएको थियो कि नेपालको पनि त्यही बढ्ने अवस्था छ। भने पर्यटनको हिसाबले हो भने हामीले अहिले 10 लाख 12 लाख टुरिस्टहरू नेपालमा आइरहेछन्, त्यसलाई 20 लाख 30 लाख पुर्याउनु पर्यो, पूर्वाधारहरू बन्नु पर्यो। अहिले सडकहरू एकदम जीर्णोद्धार छन् होइन। काठमाडौँबाट पोखरा पुग्न तपाईँलाई 6 घन्टा 7 घन्टा लाग्छ होइन, चितवन जानु पनि त्यति गाह्रो, त्यस कारणले गर्दा सडकहरू बन्नु पर्यो। एयरपोर्ट छ हाम्रो नेपालमा, अब इन्टरनेसनल एयरपोर्ट काठमाडौँ मात्र छ होइन। अब हामीले भैरवा र जुन त्यसमा आएर पोखराको त्यसलाई पनि हामीले चलायमान गर्नु पर्यो, बढीभन्दा पर्यटकहरू भित्राउनु पर्यो, एयरलाइन्सहरू बढी ल्याउनु पर्यो र टिकटमा लगाएको जुन भ्याटहरू हटाउनु पर्यो, हामीले टिकट सस्तो गर्नु पर्यो। टिकट सस्तो भएपछि के हुन्छ भने अब मलाई त थाइल्यान्ड जानु, मलाई बाली जानु भन्दा पनि नेपाल जानु सस्तो छ नि भने त्यसको हुनु पऱ्यो नि त।
हो।
तर हाम्रो चाहिँ अहिले प्राइस चाहिँ थाइल्यान्ड जानु बाली जानुभन्दा 2 गुणा 3 गुणा बढी छ। त्यसले गर्दा अलिकति टुरिस्टहरू पनि कम आएको छ। त्यसले गर्दा अलिकति शान्ति सुरक्षा भयो, टिकट सस्तो भयो, पूर्वाधार बन्यो भने हाम्रो टुरिस्ट पनि धेरै आउने सम्भावना छ। अनि अर्को कुरा IT सेक्टरमा पनि नेपालले राम्रो प्रगति गरिरहेको छ। अनि आइटीमा पनि हामीले IT export गर्न सक्छौँ, हामीले विभिन्न सफ्टवेयरहरू बनाएर इन्टरनेसनल ब्याङ्क कम्पनीहरूसँग काम गरेर आइटीमा पनि धेरै कुराहरू गर्न सक्ने छ होइन। अब स्वास्थ्य सेक्टरमा भने हामीले स्वास्थ्य टुरिस्ट मतलब हेल्थ टुरिस्ट पनि ल्याउन सकिन्छ, राम्रो उपचार गर्ने। बोर्डरको चाहिँ हामीले बिरामीहरू इन्डियाको बोर्डर पनि नेपालमा ल्याएर उपचार पनि गर्न सक्ने अवस्था छ। राम्रो क्वालिटीको शिक्षा दियो भने विदेशबाट जुन डक्टरहरू अहिले हामी नेपालमा पढ्न आइरहेको छ नि सस्तो भएर है, बङ्गलादेशबाट अरू इन्डियाबाट आइरहेको छ नि, त्यस्तो कस्तो पनि सम्भावना छ। धेरै कुराहरू छ नेपालले गर्न सक्ने, तर सरकारको सोच चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टि राम्रो हुनु पर्यो। हामीले जहिले पनि पार्टनरको रूपमा लिनु पर्यो।
जस्तै तपाईँहरू निजी क्षेत्र जसरी उद्योग वाणिज्य महासङ्घ नेपाल सरकार पछिको देशका सबै ठाउँमा पालिका सबै पालिकामा नपुगे पनि जिल्लाहरूमा सबै जिल्लामा सङ्गठन भएको संस्थासँग तपाईँहरू र राज्य अब सरकार पनि नयाँ आएको छ, महासङ्घको अब तपाईँहरू नेतृत्वमा पुगिसकेपछि कसरी कोअर्डिनेसन गरेर अगाडि बढ्नुहुन्छ?
अनि अहिलेको अर्थमन्त्रीज्यूले पनि हामीलाई हाम्रो महासङ्घको अध्यक्षज्यू पदाधिकारीलाई बोलाएर उहाँले सल्लाह सुझावहरू मागिरहनु भएको छ होइन। अब बजेट आउनु लागेको छ, बजेटलाई पनि हामी एउटा छुट्टै सुझाव दिँदैछौँ कि बजेटलाई पनि सुझाव दिँदैछौँ। अब उहाँहरूले हामीसँग सहकार्य गर्नु पर्यो निजी क्षेत्रले, र निजी क्षेत्रले पनि हामीले चाहिँ के भने देशलाई पनि एउटा चाहिँ हामी कन्ट्रिब्युसन गर्छौँ, कर तिर्छौँ, तर हामीलाई चाहिँ गरिखाने एउटा बाटो, सुरक्षित लगानी र एउटा चाहिँ नि व्यापार र व्यवसाय गर्ने वातावरण चाहिँ उहाँहरूले बनाइदिनु पर्यो। हाम्रो लगानीको सुरक्षित हुनु पर्यो होइन। अन्य किसिमको नीतिगत झन्झटहरू ल्याउनु भएन। त्यसपछि आएर ट्रेड युनियन जुन अहिले बन्द गर्ने कुरा छ, ट्रेड युनियनको नाममा अलिकति दुःख पाइरहेछन् उद्यमीहरूले होइन, त्यो पनि बन्द हुने कुराहरू छ, त्यो पनि राम्रै स्वागतयोग्य कुरा हो। यस्तै कुराहरू चाहिँ अलिकति खुला अर्थनीति अनि निजी क्षेत्र मैत्री र अलिकति व्यवसाय गर्ने वातावरण बनाउन सक्ने भयो भने नेपाल यस्तो सुन्दर देश छ, हावापानी राम्रो छ होइन, हिमाल तराई पहाड सबै कुरा मिलेको हाम्रो देश होइन। यस्तो देशमा अलिकति राम्रोसँग काम गऱ्यो भने 5 वर्षमा यो देशले धेरै काँचुली फेर्न सक्छ। अब सरकार निजी क्षेत्र मिलेर गर्नुपर्छ यो।
अब जस्तै तपाईँले सरकारसँग जुन खालको कोअर्डिनेसन गर्ने भनिराख्नु भएको छ, समन्वय गर्नु पर्यो, निजी क्षेत्र र सरकार मिलेर नै अगाडि गयो भने देश समृद्ध बन्ने हो। तर पछिल्लो समय जुन सरकारले व्यवसायीहरूमाथि पनि अलिकति जुन कर छलीका कुरा यस्ता यस्ता कुराहरू आउँदै गर्दा व्यवसायहरूमा कतिको प्रभाव पर्छ, व्यवसायीहरू अलि हतोत्साहित हुने अवस्था आउन सक्ने सम्भावना पनि देखिन्छ।
होइन, जसले अलिकति कर छल्ली गरेका छन् त्यसमा उनीहरूलाई सजाय त दिनै पर्छ। हामीले पनि के भने तर उनीहरूको कुरा सुन्ने हुनु पर्यो, पहिला पहिला सुन्नु पर्यो अनि त्यसो थुन्नु पर्यो भन्ने छ। पहिला चाहिँ के भने पहिला सरकारले पहिला थुन्ने अनि सुन्ने हुन्थ्यो। अलिकति परिवर्तन चाहिँ अहिले हाम्रो अस्ति भर्खरको हाम्रो अर्थमन्त्रीज्यूले पनि त्यो कुराहरूमा सुधार ल्याउनु भएको थियो। त्यस कारणले गर्दा व्यवसायीहरू पनि अलिकति त्यस्तो किसिमको नचाहिने कामहरू चाहिँ गर्नु भएन। राज्यलाई कर तिर्नुपर्छ, राज्यले कर तिरेन भने देश चल्न सक्दैन। त्यो सबैले बुझेको छन्। त्यसमा हामी उदार छौँ, हामी कर तिर्छौँ। तर हामीले कर तिरेअनुसार हामीले चाहिँ गरेको व्यवसाय गरेको त्यसको मूल्याङ्कन चाहिँ सरकारले गर्नु पर्यो।
अब जस्तै अहिले अघि सुरुमा पनि तपाईँले भन्नुभयो अहिले निजी क्षेत्र अथवा व्यवसाय एकदम सङ्कुचनको अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ। यो अवस्थामा यता कता के सुनिन्छ भनेपछि महासङ्घको नेतृत्व पनि सर्वसम्मत रूपमा भए हुन्थ्यो भन्ने खालको कुरा पनि छ। अब चुनाव आउन अझै पनि केही दिन बाँकी छ, यसको सम्भावना कतिको देख्नुहुन्छ?
अब हाम्रो अहिले वर्तमान अध्यक्ष चन्द्र ढकालजी चाहिँ उहाँले विगत 4-5 महिनादेखि नै उहाँले पहल गरिरहनु भएको छ। त्यसको लागि अझै पनि समय छ होइन, सकेसम्म सहमतिमै गरौँ भन्ने हाम्रो पनि भावना हो। हामी पनि यसरी चुनावमा जाउँ भने चाहिँ यसपालिको चुनाव पनि कस्तो भने अध्यक्षको चुनाव हुँदैन, अनि वरिष्ठको पनि कार्यसमिति चुनाव हुने भएकोले खास खास भन्नाले उपाध्यक्षको मात्र चुनाव हो। त्यस कारणले गर्दा अलिकति यो अधुरो किसिमको चुनाव छ होइन, पूर्णता छैन। त्यसमा गरी सकेसम्म हामी पनि सबै साथीभाइ हो, सबै आफ्नै त्यो ठाउँमा गएर भोलि एकै ठाउँमा सबै काम गर्ने हो र सहमति गऱ्यो भने हाम्रो भावना छ। हेरौँ अब हाम्रो वर्तमान अध्यक्ष र हाम्रो हुनेवाला अध्यक्षको उहाँहरूको कुरा मिल्यो भने हामी सहमतिकै पक्षमा छौँ।
अहिले निजी क्षेत्रमा जस्तै तपाईँहरू लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको छ, माओवादीको द्वन्द्वदेखि लिएर भूकम्प, कोरोना, अस्तिको जेनजी आन्दोलनसम्म निजी क्षेत्रले फेस गर्नुपर्ने अवस्था आयो। यी आन्दोलन, यी यस्ता खालका ध्वंसहरूमा सबैभन्दा बढी तुलनात्मक रूपमा कुन कुराले चाहिँ निजी क्षेत्रलाई सबैभन्दा ठुलो क्षति पुर्यायो?
यो यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ आन्दोलनले गर्दा सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ अहिले पर्यटनमा पर्दो रहेछ कि टुरिस्टहरू स्वाट्टै घट्ने होइन। त्यसपछि आएर टुरिस्ट घटेपछि पनि कन्ज्युमहरू घट्दो रहेछ होइन। अनि उद्योग व्यवसायहरू पनि अब बन्द हुँदाखेरि प्रोडक्सनहरू घट्ने, डिमान्ड घट्ने, अनि उद्यमीले चाहिँ अब स्टाफहरूलाई स्यालेरी खुवाउन गाह्रो हुने, ब्याज तिर्न गाह्रो हुने, त्यस्तोहरू हुन्छ। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ के भने त्यो यस्तो किसिमको बन्द हडतालहरूलाई चाहिँ एकदमै हामीले एकदम निर्मूलै गर्नुपर्छ कि त्यो यस्तो किसिमको गर्नु हुँदैन। किनभने यो व्यापारीहरूले के भने त्यो यति ठुलो ऋण लिएर रिस्क लिएर काम गरेको हुन्छ होइन। त्यस्तोलाई के भन्छ त्यो बन्द हडताल त्यस्तो भयो भने त व्यापारीले कसरी त्यो उद्यमीले कसरी उत्पादन गर्छ, कसरी व्यापार चलायमान हुन्छ, त्यो कुरा चाहिँ ठप्पै हुनुपर्छ लाग्छ मलाई।
अब जस्तै अहिले व्यवसायको मनोबल अलिकति घटेको छ भन्ने छ, अब के गरियो भने चाहिँ व्यवसायको मनोबल बढ्छ?
होइन, अब सरकार अलि जुन अहिले आएको नयाँ सरकारले चाहिँ अलिकति आएपछि हामी अलिकति खुसी भएको छौँ। अब हामी मनोबल अलिकति बढेको छ होइन, हिजोको दिनमा चाहिँ आज बढेको छ कि यो सरकारले अब विगतको सरकार जस्तो हुँदैन, निजी क्षेत्रलाई दुःख दिँदैनन्, यसले चाहिँ उदार अर्थनीति ल्याउँछ, एकद्वार प्रणाली ल्याउँछ र नीतिगत झन्झटहरू एकदमै उसले न्यून गर्छ र विकास बजेटहरू एकदम फ्लो गर्छ, परियोजनाहरू छिटो छिटो सकाउँछ र देशमा चाहिँ अब राम्रो चाहिँ लगानी गर्ने वातावरण भएपछि विदेशी लगानी पनि आउँछ र हामी नेपाली दाजुभाइहरू पनि जुन विदेशीको छन् उनीहरू पनि बाहिर जाने क्रमहरू अलिकति कम हुँदै जान्छ र नेपालमै बसेर परिवारसँगै बसेर परिवारसँगै हुर्केर नेपालमै काम गरेर उसँगै परिवारसँगै काम गरेर बस्ने चाहिँ वातावरण चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
अब जस्तै हामीले अहिले युद्धको अवस्था छ, हाम्रो अर्थतन्त्र अथवा हाम्रो निजी क्षेत्रमा चाहिँ मध्यपूर्वको युद्धले चाहिँ कत्तिको असर गरेको छ, कस्तो असर गरेको छ?
ठुलो असर गरेको छ। अहिले पेट्रोलियम प्रडक्टहरूको चाहिँ प्राइस ह्वात्त बढेको छ होइन। अहिले बजारमा पनि पेट्रोल त्यति राम्रोसँग पाइरहेको छैन, ग्यासको सर्टेज छ, त्यसले गर्दाखेरि व्यवसायलाई र सर्वसाधारणलाई त धेरै मार्का पुगेको छ। त्यसमाथि पनि हाम्रो विदेशीको जुन नेपाली दाजुभाइ छन् जो चाहिँ अल्पत्र भएका छन् उनीहरूलाई अब फर्किनलाई पनि एकदम नेपाल फर्किनलाई पनि अब 3 गुणा 4 गुणा हवाई भाडा तिर्नुपर्ने अवस्था र उनीहरूले पनि अहिले सुन्नमा आएको छ स्यालेरी पनि उनीहरूले 1/3 मात्र पाउने, जसले उसले 3000 तपाईँको चाहिँ डलर पाइरहेको छैन, उसले $1000 पाउने, अब त्यस्तो चाहिँ त्यस्तो किसिमको भइरहेछ भने एकदमै त्यो रेमिटेन्स पनि अहिले घटेको अवस्था छ भनेदेखि यो अवस्था आउनु भने दुर्भाग्यको कुरा हो होइन। अब भोलि ती नेपाली दाजुभाइहरू सबैजना फर्किनु पऱ्यो भने त उनीहरूलाई रोजगार दिने अवस्था हामीसँग छैन, रोजगार पनि अहिले सिर्जना गर्ने अवस्था छ होइन। उनीहरूले पनि अब कैयौँ लोन उनीहरूले ऋण लिएर गएको हुन्छ, त्यत्तिकै उनीहरू फर्किनु पर्दा उनीहरूलाई पनि गाह्रो भएको छ। त्यहाँ बस्यो भने उनीहरूको ज्यानको सुरक्षा पनि छैन। यहाँ नेपाली आफ्नो परिवारलाई पनि धेरै चिन्तामा छ। अहिले समग्र चाहिँ अहिले विश्वमा नै यो हामी अलिकति स्तब्ध रूपमा छौँ।
के अरे चिन्तामा छौँ हामी सबै यो।
अब जस्तै निजी क्षेत्र चाहिँ नेपालको समग्र अर्थतन्त्रको 80% हिस्सा ओगट्छ भन्ने खालको कुरा हुन्छ। अब यदि मध्यपूर्वको युद्धका कारणले खाडीमा रहेका हाम्रा श्रमिकहरू नेपाल फर्किए भने अथवा नेपाल फर्किएपछि हामीले रोजगारी दिन सक्ने अवस्था चाहिँ कतिको हुन्छ, कस्तो छ त उसको अवस्था चाहिँ?
तुरुन्तै त हुँदैन होइन, अलिकति अब बिस्तारै परिवर्तन त आउँछ। सरकारले चाहिँ अलिकति यो उद्यमी व्यापारीहरूलाई चाहिँ अलिकति राम्रो किसिमको प्याकेजहरू दिने होइन, र उहाँहरूले चाहिँ अलिकति सुविधाहरू दिने भने र डिमान्डहरू पनि बढ्ने हो भने विचारमा उद्योग धन्दाहरू खुल्ने, त्यसपछि आएर रोजगारीको सिर्जना गर्ने, उहाँलाई रोजगार दिने, त्यो कुराहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
अब जस्तै अन्त्यतिर छौँ हामी, अथवा एकदम अन्त्यतिर, जस्तै मध्यपूर्वको युद्धबाट हाम्रा श्रमिकहरू फर्किएलान्, त्यो युद्ध चाहिँ हाम्रा लागि अवसर हुन सक्छ कि चुनौती मात्रै हुन सक्छ?
हामीलाई चुनौती हो, त्यो चुनौती हो, उनीहरूलाई पनि चुनौती, हामीलाई पनि चुनौती हो।
अवसर हुन सक्दैन,
अवसर हुन सक्छ जस्तो लाग्छ मलाई त है। अब अवसर आउन अलिकति टाइमै लाग्छ, अलिकति टाइमै लाग्छ। राम्रो राम्रो सोचौँ, बिस्तारै बिस्तारै राम्रो होला।
अब अन्त्यमा चाहिँ तपाईँले अब महासङ्घको उपाध्यक्षमा पनि उम्मेदवार हुनुहुन्छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण वस्तुगतका अध्यक्षहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने मलाई दुई कार्यकाल तपाईँले राम्रो भोटले जिताउनु भयो र म सबैको मनमा बस्न सफल भएँ र अब यसपालि म अहिले उपाध्यक्षमा पुगेर सबै सेक्टरको लागि काम गर्ने मेरो इच्छा छ र मसँग जोस जाँगर छ र म तपाईँहरूले मलाई त्यस्तो क्यापेबल देख्नु भएको छ र मलाई मौका दिनुहोस् र तपाईँ सबैजनालाई मिलेर मलाई भोट दिएर जिताइदिनुहोस्। म तपाईँहरूको मन जित्नेछु र सबै सेक्टरको लागि म काम गर्नेछु भन्न चाहन्छु।
हस्, धेरै धेरै
धन्यवाद।